नमस्कार साथीहरू, अनि लोकसेवा खबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। बागमती प्रदेश सरकारको श्रम रोजगार तथा यातायात मन्त्रालय हेटौँडा नेपालमा हिजो मात्रै 2081 3 महिना 18 गते डाटा इन्ट्री कर्ता करारमा 100 जनाको मागपद सङ्ख्यामा कर्मचारी माग गरेको छ र तपाईले देख्न सक्नुहुन्छ। यहाँ श्रम रोजगार तथा यातायात मन्त्रालयको वेबसाइटमा पनि तपाईले देख्न सक्नुहुनेछ। मागपद सङ्ख्या 100 जना रहेको छ, डाटा इन्ट्री कर्ता रहेको छ। यसका साथै थप 50 जना आवश्यकता अनुसार रोस्टरमा राखिनेछ भनेको छ। यहाँ चाहिँ 150 जना चाहिँ मागपद सङ्ख्या रहेको छ र थप चाहिँ 50 जनालाई पनि आवश्यकता अनुसार रोस्टरमा राखिने चाहिँ जनाइएको छ। लिखित परिचय चाहिँ मन्त्रालयको वेबसाइटमा पछि प्रकाशित गरिनेछ र यसमा आवश्यक योग्यता भनेको उम्मेदवारको उमेर हद, दरखास्त दिने अन्तिम मिति सम्म चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्यो। न्यूनतम शैक्षिक योग्यता तथा तालिम चाहिँ कम्तीमा +2 हुनुपर्यो वा सो सरह उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी कम्तीमा 3 महिना तालिम लिएको हुनुपर्यो वा मान्यता प्राप्त शिक्षण संस्थाबाट 100 पूर्णाङ्कको कम्प्युटर विषयमा प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्यो वा न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो तहमा 100 पूर्णाङ्कको कम्प्युटर विषय राखी उत्तीर्ण गरेको हुनुपर्यो। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार नठहरिएको हुनुपर्यो। पद चाहिँ डाटा इन्ट्री कर्ता रहेको छ। आवेदन शुल्क 100 मात्रै छ है साथीहरू। तलब चाहिँ सहरी अभिलेखको डिजिटाइजेसन तथा आर्किभिङ सम्बन्धी कार्यविधि 2080 मा उल्लेख भए बमोजिम हुनेछ। सूचना सम्बन्धी थप जानकारीको लागि पनि यहाँ नम्बर दिएको छ, यसमा पनि सम्पर्क गर्न सकिनेछ। र दरखास्त फारम साथ अपलोड गर्नुपर्ने कागजातहरू न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र चाहियो, +2 को चारित्रिक प्रमाणपत्र र लब्धाङ्क प्रमाणपत्र चाहियो, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि चाहियो, कम्प्युटर सम्बन्धी तालिम लिएको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि चाहियो। अनि नोटमा पनि उल्लेख गरेको छ, उल्लेखित कागजातहरू उम्मेदवार स्वयंले प्रमाणित गरी बुझाउनु पर्नेछ। र डाटा इन्ट्री गर्दा पदको पाठ्यक्रम मन्त्रालयको वेबसाइटमा पनि रहेको छ। साथीहरू, तपाईहरूलाई जागिर खाने मौकाको अवसर रहेको छ। तपाईहरूले पनि तपाईँ इच्छुक हुनुहुन्छ, तपाईँ जागिर खान चाहनुहुन्छ र तपाईँ कम्प्युटर सम्बन्धी राम्रो नलेज भएको हुनुहुन्छ भने तपाईँले यसमा फर्म भर्न सक्नुहुनेछ। फर्म भर्नको लागि शुल्क जम्मा 100 मात्रै रहेको छ र फारम भर्नको लागि समय चाहिँ 7 दिन मात्र रहेको छ। 7 दिनभित्र तपाईँले अनलाइनमा vacancy.molet.bagmati.gov.np मा श्रम रोजगार तथा यातायात मन्त्रालयको वेबसाइटमा गएर पनि तपाईँले 7 दिनभित्र दरखास्त दिन सक्नुहुनेछ। र दरखास्त कसरी दिने भनेर हामी अर्को भिडियो बनाउँछौँ, त्यो भिडियोमा तपाईँ हेर्न सक्नुहुनेछ। लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला है।